Hi everyone, good morning, नमस्ते, सेवानि सबैजनालाई। सो आजको न्यू भिडियोमा सबैजनालाई मायाले स्वागत गरिरहेको छु है। अनि आज चाहिँ तपाईँहरूको अगाडि कुकिङ भिडियो लिएर आएको छु है, धेरै दिन बाद होइन। सो आज चाहिँ के पकाउन लागिरहेको छु भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला है। सो आज चाहिँ मैले सुँगुरको है लेग खुट्टा भनौँ न, को चाहिँ करी बनाउन लागिरहेको छु। सो तपाईँहरूलाई त्यही रेसिपी छ आजको। अनि thank you so much है इच एन्ड एभ्री वान, एकदमै धेरै माया र सपोर्ट दिनुभएकोमा। सो आउने दिनहरूमा पनि तपाईँहरूले मलाई यस्तै प्रकारले साथ सपोर्ट दिनुहुन्छ भनेर एकदमै आशा गरेको छु। अनि यहाँ चाहिँ छ सुँगुरको खुट्टा हो, यो चाहिँ एकदमै, सरी, यो चाहिँ एकदमै अर्ग्यानिक। सो मैले चाहिँ सुँगुरको खुट्टा है करी बनाउँदाखेरि चाहिँ इन्ग्रिडियन्ट्सहरू चाहिँ सिम्पल है, प्याज यसरी कटिङ गरेको छु, अनि यो तेजपात यसरी राखेको छु, यहाँ चाहिँ गोटा मसला छ है, अनि यो चाहिँ सुक्खा खुर्सानी यसरी दुई टुक्रा पारेर चाहिँ राखेको छु, अनि टमाटर। अनि अब चाहिँ मैले तेल हालेको थिएँ, अनि एकदमै मजाले हिट भइसकेको छ है। सो म चाहिँ फर्स्ट हाल्दैछु गोटा मसला। सो मैले प्याज पनि हालिसकेँ, अनि अब मजाले यसरी चलाइदिनुहोस् है। सो मजाले चलाएपछि हालिदिनुहोस्, एड गरिदिनुहोस् हल्दी। सो अब चाहिँ यो प्याजलाई मजाले ब्राउन बनाउनुपर्छ है। अनि यहाँ चाहिँ खुट्टा चाहिँ मजाले मेरो हस्बेन्डले सफा गरेर चाहिँ काटेर पनि रेडी गरिसकेको छ है। अनि मजाले मैले चाहिँ वास गरिरहेको छु, धोएर राखेँ है। अनि पिस चाहिँ त्यत्रो बनाएको छ। सो एकदमै सिम्पल है, बेसी इन्ग्रिडियन्ट्सहरू केही पनि एड गर्दिनँ। सो प्याज यतिको ब्राउन भइरहेको छ है, सकिसकेको छ। अनि अब चाहिँ हालिदिनुहोस् मासुलाई। सो मैले मजाले चलाइसकेको छु है। अनि अब चाहिँ यो मासुको जति पानीहरू निक्लिन्छ है, त्यो निक्लिन्जेलसम्म चाहिँ मजाले यसरी चलाउँदै भुट्दै चलाउँदै भुट्दै गर्नुपर्छ है। अनि यहाँदेखि चाहिँ तपाईँले हेरिँदै गर्नुहोस् ल। साथीहरू, हेर्नुहोस् त मेरो फाइनल लुक, मैले बनाएको सुँगुर खुट्टाको करी भनौँ है या अचार भनौँ, फाइनल लुक चाहिँ यस्तो प्रकारको छ है, यस्तो टाइपको छ भनौँ न। तपाईँहरूलाई राम्रो लाग्यो भनेदेखि चाहिँ यसो कमेन्ट गर्नु नबिर्सिदिनु होला। ल, यस्तै छ मेरो है कुकिङ भिडियो।
अनि thank you for watching. फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।